बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनेहरूका दिन आए। हेलो युट्युब फ्यामिलीहरू, के छ? सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? आरामै रहनु होला है त, बिन्दास आराम ढुक्क मस्त सुस्त शान्ति समृद्धि एवं सब सुखसित बस्नु होला क्या होइन। कसैको टेन्सन पिर चिन्ता केही नमान्नु होला है। तपाईँहरूले टेन्सन चिन्ता पिर मानेर मोबाइल चलाउन छाडिदिएपछि अनि त्यसपछि अरू नै कुरा यसरी सोचेर बसेपछि हामी जस्तो कहाँ जाने के, हामीले कहाँ जाने र? अनि हामी कहाँ जाने त? अनि हामीले भिडियो बनाएर युट्युबमा हाल्ने, अनि युट्युबमा तपाईँहरूले नहेर्दै चाहिँ कसले हेरिदिने हो? त्यही भएर हामी भिडियो हाल्छौँ, तपाईँहरूले आँसु पुछेर तपाईँहरूले भिडियो हेरिदिनु होला है त गाइज। यस्तै हो गाइज। सो अब त बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनेहरूका दिन आए, हामी क्या गरे, हाम्रा दिन ऐसा ही है। बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनेहरूले भ्यालेन्टाईन्डे, hug day, kiss day, chocolate day मनाउने होलान्। हामी जस्ता सिङ्गलले के मनाउने हो र खै, होइन? हामी जस्ता सिङ्गलहरूले त यो मेरो टुप्पी छ नि, टुप्पी समात्ने, फ्यानमा झुन्डाउने अनि पासो लाएर मर्ने, त्यही गर्नुपर्छ। अब हामी जस्ता सिङ्गलहरूले के गर्ने भनेपछि म एउटा कुरा भन्छु है त। हामी जस्ता सिङ्गलहरूले के गर्ने भने चाहिँ अब हामीलाई हग डे, किस डे, अनि त्यसपछि अर्को के भ्यालेन्टाईन्डे, अनि अर्का अर्का के के रोज डे सस डे केही हामीलाई मतलब हुन्न होइन। हामीले चाहिँ अब सन्डे आइतबार, सन्डे आइतबार, मन्डे सोमबार, सन्डे मन्डे ट्युसडे मङ्गलबार हो, यस्ता यस्ता मनाउने बस्ने। अब हामी जस्तो सिङ्गल को को कमेन्ट गर्नु ल, म जस्तै सिङ्गल हुनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, हुनुहुन्न भने hug day, kiss day, भ्यालेन्टाईन्डे, अनि अर्को के डे अरे रोज डे बनाउनुहोस्। हामी जस्तो सिङ्गलहरूले के गर्ने, हामीले त आँसु दुध्दै गर्ने बस्ने दिन आयो होइन। यस्तै छ गाइस। सो त्यही हो, सबैलाई यो के के हो अब त्यो त मलाई थाहा छैन। Hug day, kiss day, fans day सब डेका तपाईँहरूलाई शुभकामना होइन। त्यो चाहिँ अब हामीलाई चाहिँ केही मतलब छैन, अब आओस् यो जाओस्, हामीलाई त सन्डे मन्डे मनाउने हो बस्ने हो भइजान्छ होइन। हामीले चाहिँ सन्डे मन्डे मनाउने हो बस्ने हो, त्यही भएर हामीलाई त्यस्तो टेन्सन लाग्दैन। तपाईँहरूले चाहिँ त्यो मनाउनु होला राम्रोसित। यस्ता कुरा गर्दा गर्दा नि आँसु आउँछ यार। पोहोर मेरो गर्लफ्रेन्डसँग होइन, गर्लफ्रेन्ड थियो होइन, फागुन 2 गते भ्यालेन्टाईन्डे, फागुन 1 गते ब्रेक, 1 गते ब्रेकअप। यस्तो भएको मान्छे म हुँ गाइज। त्यही भएर तपाईँहरू मनाउनु सुख शान्तिसित है। Okay guys, bye guys, bye नै बाई गाइज, सी you अर्को नेक्स्ट भिडियोमा। तपाईँहरूलाई चाहिँ म यति यो के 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 हग डे, किस डे सब भ्यालेन्टाईन्डे सबको शुभकामना दिन आएको, त्यही भएर चाहिँ बस्नु होला है त। अन्त फेरि त्यो किस डेको दिन अरू गर्ने होइन नि, किस डेको दिन किस मात्र गर्ने हो, अनि चक्लेट डेको दिनमा चक्लेट मात्रै दिने हो नि, फेरि भ्यालेन्टाईन्डेको दिनमा फुल मात्रै प्रपोज मात्रै गर्ने हो, अरू केही गर्ने होइन, छुने होइन अर्का छोराछोरीहरूलाई, बुझ्यौ नि केटा हो? तिमी केटीहरू पनि बुझिरहेका, अर्काको छोरालाई बिगार्ने होइन है। तिमी दुइटैलाई भनिरहेको मैले, तँलाई भने हो के रे यार, तँलाई भने हो, तँलाई अर्कै केटीसित लागेको छ भने तेरो हान्छु मैले, तेरो घर भनिदिन्छु होइन, तेरो घर भनिदिन्छु रोक। लजा हेर्न, लजा फेरि लजाएको हेर्न कति लजायो, लजा हेर्न लजा फेरि। त्यही भएर त अर्का छोराछोरीसित राम्रोसित लाग्ने नै होइन है, आफ्नो पढाइतिर ध्यान दे, बिच बुझा विचार गर। किस डेको दिन किस मात्र खाइस्, फेरि आज बेबी आज किस डे हो भनेर अरू केही गरिस् भने तेरो पाक भन्छु, तेरो पाक भन्छु मैले, फेरि विचार गरिस्।
सो गाइज, यति नै हो। मजाक जे जसो भए पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। ल हस् त गाइज, यति नै आजलाई यो भिडियोमा म केवल त यही शुभकामना दिन आएको थिएँ। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला अवश्य पनि, होइन? अवश्य पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। किनभने चाहिँ मलाई त्यस्तै लागिरहेको छ, तर तपाईँहरूलाई के राम्रो लाग्यो कि लागेन त्यो चाहिँ मलाई खासै थाहा छैन, होइन? त्यही भएर तपाईँहरूले चाहिँ कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। अनि त्यसै पुरानै हुनुहुन्छ भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। के कस्तो हुन्छ सल्लाह सुझावहरू दिन नबिर्सनु। Okay guys, bye.